चाहिँ माइक लिएर आइसकेँ, यसको चाहिँ अनबक्सिङ गर्छु म। बाइक ल्याउनु जान्छ भनेर बोलाएर 3000 रुपियाँ लगिसक्यो गाइजले। गाइज नमस्ते, राधे राधे। अब चाहिँ नानीलाई छोड्न जानुपर्ने छ। नानीलाई छोड्न जान्छु र नानीको पासपोर्ट साइजको फोटो चाहिएको रहेछ स्कुलमा, 2-3 दिन भइसक्यो। आज चाहिँ म यो मोबाइलबाट खिचेर अनि बेलुका चाहिँ रेडी गरिदिनु पर्ला। सरी, अब फोटो खिचौँ, अब तिम्रो स्कुलमा दिनुपर्ने छ नि त ने। ल अब त यहाँ उम्यौ, एमा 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 त्यसमा उम्यौ त। म्याडमले माग्नु भएको छ नि त। यता उम्यौ कि यता त्यहाँ नै, त्यहाँ यता बस्नुपर्छ, यता उम्मिन पर्छ। उमाउ त छोरालाई। ल ल
हल्का टाउको
आऊ छोरो। छिटा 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 ढिलो हुन्छ। एप्पल खाँदैछु है, एप्पल।
तिमीले भगवान्लाई चढाएको स्याउ चोरेर खाइछौ कि?
भगवान् चढाएर मैले खाइनँ।
कसले खायो?
भगवान्लाई कसलाई चढायो तिमीले?
तिमीले।
भगवान्लाई चढायो। भगवान्लाई चढायो त भगवान्ले खान्छ नि र मैले खान्छु त अनि।
भयो भयो, खायो भने।
लिची देऊ नि त मलाई पनि।
प्लिज।
नानीले राखिदिनु भन्छ लिची।
छ त्यसो भए तिमीले खानु पाउनु।
पान्न कहिले पनि खाना खानुभन्दा अगाडि लगभग 30 मिनटभन्दा अगाडि चाहिँ फलफुल खानुपर्छ क्या। काँक्रा सलादहरू खाएर 30 मिनट पछाडि खाना खाने अत्यन्तै मिठो हुने हुन्छ, पच्न पनि पच्छ होइन। तर त्यो भन्ने मात्रै हो, कहिलेकाहीँ मात्रै हुन्छ, हाम्रो पनि सधैँ हुँदैन। हजुरहरूले यदि फलो गर्नु सक्नुहुन्छ भने गर्दा हुन्छ, एकदम राम्रो। बल्ल एउटा एडिट भइसक्यो हाम्रो मिसेसको होइन, मेरो मिसेसको किचनको भिडियोहरू बल्ल एडिट भइसक्यो। दिनमा 5वटा च्यानलको लागि भिडियो एडिट गर्नुपर्छ क्या, my God क्या। हेलो गाइज, मेरो चाहिँ खाना खाने टाइम भयो, म चाहिँ खाना खान्छु। मेरी यहाँ बसेर मोबाइल हेर्न लागेको। खाना चाहिँ भिन्डीको तरकारी र दाल काँक्रो छ। खाना खान्छु, त्यस पछाडि अब नेक्स्ट फर्दर कुराहरू कतै गएँ भने हजुरलाई चाहिँ मैले भिजिट गराउने नै छु। गाइज म एकछिन सेतो पुल जाँदैछु। सेतो पुल चाहिँ साथीले एकछिन काम छ अरे, त्यसको बाइक कता गएको छ भन्दै थियो, अनि बेला बेलामा हेल्प गर्ने थिएँ त मलाई होइन, त्यही भएर म पनि हेल्प गर्न जाऊँ न त भनेर जाँदैछौँ। कहाँ जानुपर्ने थाहा छैन तर जाँदैछु। ल गाइज, मेरो स्कुटी तेल पो छैन जस्तो लागिरहेछ। सके होस्टेल हो नि त, होस्टेलमा बस्छ नि त केटो। के गर्नु आज भनेर देखाउँछु है। त्यसो त्यो बाइक यहाँ छ कि हिजो पल्ट्यास
हेर सिट कुन
ल ठ्याक्कै सिट मिलेछ यसको, खुसी छ केटो आज।
चाबी चाबी
म चाहिँ यसलाई यहाँ छोड्न आएको, यसमा बाइक बनाउने ठाउँमा एउटा लोकेसन अर्को लोकेसनमा लिएर आएको गधाले, फेरि म चाहिँ हामी अर्को लोकेसनमा जानुपर्छ। जाउँ। कुन फेरेको यो यताको?
खै गुटु कहाँ गयो?
ल रोज काठमाडौँ देखाउँछु म हजुरहरूलाई। काठमाडौँ देखिँदा देखिन अब जुम गरेर ल हेर्नुहोस्, यो चाहिँ काठमाडौँ हो गाइज। जब फर्किन लागेको यसले मेरो बारे 3000 रुपियाँ लगिसक्यो यसले होइन। म बाइक ल्याउनु जान्छ भनेर बोलाएर 3000 रुपियाँ लगिसक्यो यसले। अब हामी चाहिँ फर्किन्छौँ, यो बाटो जाने, यो बाटो। गाइज म चाहिँ डिजेआईको माइक, मिनी माइक किन्न जाँदैछु, सोटिला लगेर कस्तो हुन्छ हेरौँ है। म तपाईँलाई रिभ्यू पनि गर्छु। हामी चाहिँ डिजेआईको सोरुममा यहाँ बन्द रहेछ। आज चाहिँ अनबक्सिङ गर्नै पर्छ नि
अनबक्सिङ गर्छु म डिजेआईको माइकलाई।
माइक।
चाहिँ हुँदैन।
हजुर, भन्नाले आइफोन उसवाला चाहिँ हुँदैन, आइफोन 13 14वाला मेटल चाहिँ हुँदैन होइन। अरू बाँकी चाहिँ सबैतिर आउनुहुन्छ हजुरको। हेरौँ न, 18,500।
कति रेट कति पर्छ? छु ल। पकेट 4 छ नि अहिले, अनि अर्को चाहिँ पी कहिले लन्च हुने हो?
पकेट 4को पी अलिक ढिलै लन्च होला, 1.5-2 हप्ता।
कति टाइम लाग्छ होला? 2 हप्ता लाग्छ।
ग्लोबल्ली त लन्च भइसकेको छ, ए ग्लोबल्ली लन्च भएको छ।
अनि अर्को तीमा चाहिँ कुन माइक हुन्छ?
त्यसमा माइक 3 नै हो।
4 र पीमा त एउटै माइक हो होइन?
होइन, यो मात्रै हो, यो मात्र हो मेरो फङ्सन।
यसको रेट कति छ अहिले?
यो हजुरको यो मात्रै लेख्दाखेरि तपाईँको 15,000 पर्छ। बिसको फरक पाउनुहुन्छ, यस्तो दामी क्वालिटी दिएको छ।
मैले चाहिँ त्यो अर्को छ नि तपाईँको पकेट 3को माइक 4को चाहिँ त्यसको चाहिँ मोबाइलमा क्या राख्न मिल्छ कि मिल्दैन?
माइक 2 रिसिभर चाहियो,
त्यो रिसिभर चाहिन्छ है। यो त्यसो भएमा युज हुने भयो।
रिसिभर यस्तोवाला चाहिँ चाहियो हजुर। तर तपाईँको यो वाला माइक 3 छ नि, माइक 3को लागि चाहिँ यो रिसिभर काम गर्ने
हजुर, हजुरले चाहिँ कति छ रेट यसको?
कुन चाहिँ पकेटको हजुरलाई 1,02,000 जस्तो पर्छ।
पकेट 4को बढी भयो।
अलिकति टाइम लाग्छ होला सर।
लन्चै भएको छैन नि राम्रोसँग
नेपालमा त छैन, नेपालमा होइन, ग्लोबली नै लन्च भएको छैन हजुर।
बाहिर चाहिँ।
यो पङ्खा मैले कहाँ राखिराखेको
यो चाहिँ माइक लिएर आइसकेँ, यसको चाहिँ अनबक्सिङ गर्छु म। यो अनबक्सिङ गरेको भिडियो चाहिँ हजुरले भोलि पाउनुहुन्छ। आज चाहिँ मैले अनबक्सिङ चाहिँ आज गर्छु। देखिन्न त फेरि
देखिन्छ हामी।
हामी देखिन्न नि त।
उता आँखा देखि बाबा
म तिमीलाई हातमा लगाइदिन्छु है, ल्याउ के म लगाइदिन्छु फेरि पनि।
तिमीले लगाइन्छ पहिला।
बाबाले लगाइदियो नि त ल। ए अनि अब ए ई
ए
ए ई अनि हेर्नु गाइज, ए ई अनि I भएन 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 भएन, हो त्यसरी ए ई आई अनि भएन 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 भएन, बिस्तारै बिस्तारै सर हो। ल आउँछ अब। ओ I O you भयो भयो
ओके।
यसमा I O you guys A E I A E I O U. छोरी पढेको भव्य साउन्ड। छोरी हेर।
अब
म लगाइदिन्छु अब बच्चा।
माथि लगाइदिए त्यो बिसमा यी बेबेले त रहेछ। निकाल निकाल। हेलो गाइस, हामी बाबाले त पानी।
हेलो गाइज, हामी खेल्छौँ भन पहिले, त्यस पछाडि
हेलो गाइस, हामी खेल्छौँ।
ल
सिरा पेपर पहिला एकछिन रुख।
बाबाले लगाइदिन्छु कि बाबाले किन लगाइदिनु?
सिरा पेपर लागेर बसी। सिरा पेपर
पेपर राख होइन, तिम्रो टनाहरूलाई
मेता गयो। E E E E E.
ईबाट I
No no no. No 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 no.
खोलिदेऊ नि त। मम्मीले बोलाएर के भन्नेछ, के ल्याइदिएको कि तिमीलाई?
के अरे?
फेरि खोल्ल
यही बसेर खान्छु।
अलि बेसरी खोल, अझ अझै अब खुल्यो, अब खुल्यो त
खोलिदिनु न बाबा। खुल्यो।
अझ बेसरी हो त। अनि
के हो यो?
हजुर,
ल्याइदिनु न
म टिस्युमा हालेर ल्याइदिन्छु ल, तेल सक्छ।
चिसोमा। एकछिन निकाल्न आउँछु।
छोरी खाना खाइसकेपछि पनि फ्रेन्च फ्राई खाने भनेर दौडिछिन् उता।
मम्मी ढोका लगाइदेऊ है बाहिरबाट, हुन्छ?
ऊ फ्रेन्च फ्राई लिएर आइछिन् होइन, मम्मी पनि आउनुहुन्छ।
म
वा हाम्रो छोरीको फ्रेन्च फ्राई ए
मोबाइल लिएर आउँछु मेरो, रोक रोक रोक।
कति मिठो मानेको छोरीले फ्रेन्च। तँलाई मिठो लाग्छ छोरी फ्रेन्च फ्राई?
पहिलो खोला बनिएको थिएँ।
ल खोलिदिन्छु, बस तिमी राम्रो बस नि त।
म आफै लगाउँछु छोटो छोटो।
हामी बाहिर निकाल।
ल निकाले,
यो खाइसकेपछि
ए हाल नि त एउटा।
हामी यो पढ्छौँ। हेलो गाइस, हामी यो पढ्छौँ।
हेलो गाइज, हामी सिजर पेपर र खेल्छौँ भन।
हेलो गाइस, हामी सिजर पेपर रक खेल्छ।
हेर्नुहोस् न ल भन।
हेर्नुहोस् होला। Scissor paper Rock.
paper rock. कसको त तिमीले यस्तो गराउने कि भने यस्तो गराउने कि भने यस्तो गराउने, अनि मैले पनि जस्तो गराउँछु है त। Scissor paper rock.
Scissor
यस्तो गराएको थियो तिमीले। ल तिम्रो टर्न, ल खाऊ।
खान्ती। Scissor paper rock.
कसो टर्न आयो?
बाबा
ल
पहिला यो खाएपछि
भयो।
त्यो कमाउने तिमीले पायौ यो।
Thank you छोरो।
अब भयो, अब सबै खानु। सिजर पेपरमा गर्दा है हुन्छ।
तिमी एक्लै खाऊ है,
तिमीले पनि खानुपर्छ, सेयर गरेर खाने।
मैले मम्मीले दियो नि त। सेयर गरेर त खाने, तर मैले नखाने कि भनेर।
खाऊ न त सेयर गरेर।
मम्मीलाई नदिऊ न त, मम्मीलाई बोलाऊ।
मम्मी आऊ,
यहाँ बस मम्मी, आऊ।
फेरि दिन्छु।
खाऊ रे, खाऊ।
अहिले टाढाबाट आऊ
सेयर गरेर खानुपर्छ अरे।
ल।
हेलो सुन न छोरो, हेलो
अहिले पर आऊ त।
सुन न छोरो, सुन न छोरो, हेलो गाइज, हामीले यो खाना के अरे यसलाई के भन्छन् रे?
अब खाने Scissor paper.
Hello guys, हामीले फ्रेन्च फ्राई खान्छौँ भन त अब।
हेलो गाइस, हामी फ्रेन्च फ्राई खान्छौँ। ल ल खाऊ न।
मम्मीलाई खुवाइदिउ नि त।
मलाई
ताली पिट्यो।
म खुवाइदिन्छु तिमीलाई।
बाबाले भन।
ल खुवाउ न।
आमा मम्मीले मलाई खुवाइदेऊ।
बाबाले नखुवाइदिने तिमीलाई?
आया।
खाऊ कि खाऊ क्या लौ। नुन हालिदिन्थ्यौ त नि।
कति खाने कि नुन मात्रै? यस्तो खाने हुन्छ।
खाऊ न, खाऊ।
म त खान खाने छोरो।
खाऊ न,
त्यो तेल सोस्तो रहेछ नि।
खाऊ।
आधी आधी खान्छु हस्।
आधी खाऊ, आधी खाएपछि जाने हो
कहाँ जाने?
अफिस।
क गर्न जानेमा अफिसमा जाऊँ त।
खाए जा जाऊ जाऊ।
मम्मीलाई दिउ नि त।
जाऊ त।
Don't touch.
Finish गरेपछि।
फिनिस गरेपछि
त्यो यसमा तेल नलगाउ न छोरी, यो त तेल तेल लाग्यो। भोवेल साउन्डहरूको नाम भन नि त, के के हो भोवेल लेटरहरू?
A
अनि
E
next
I
next
O
next.
U.
वा, अनि कन्सोनेन्ट साउन्ड भने पढाउनु भएको छैन? कन्सोनेन्ट साउन्ड भनेर भन्नुभएको छैन?
भोलि भन्नुहुन्छ।
के के हो थाहा पाइछौ र? हो, अब त्यो कन्सोनेन्ट साउन्डमा चाहिँ यिनीहरू नमिसाएर बोल्नु ल।
यिनीहरू नङ हो।
हो र।
फिङ्गरमा लगाएर आएको थियो।
खाऊ।
छोरी, हेलो गाइज, सबैजनाले सब्सक्राइब गरिदिनु ल भन त बिस्तारै भन न। कसले सुने खाएर सुने खाएन कि कसैले?
तिमीले भन न।
मैले भनेको त पत्ता मान्दैनन् त कसैले पनि। मैले सब्सक्राइब भनेपछि नमान्ने रे, तिमीले भनेको सब्सक्राइब गरिदिने रे। गरे त। हेलो गाइज, हामीलाई सब्सक्राइब गरिदिनु ल भन त। भन, म अर्को टिस्यु दिन्छु तिमीलाई। भन पहिले बिस्तारै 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 है।
तेल तेल लाग्छ।
हेलो गाइस, सब्सक्राइब गरिदिनु। खाऊ।
खान्न म त।
सिकाइदिन्छ अहिले।
आएर है। ल 10 गन्छु, जसकोमा पर्छ त्यसले खान्छ है। 1 2 3 4 5 6 7 8 9 10 ट्याक्कै पऱ्यो ल।
तिम्रो पालि, यो टर्न, यो टर्न फेरि गर ल, तिम्रो टर्न। ल ए यताबाट, यताबाट ल, पहिले यताबाट गर्नु। 1 2 3 4 5 6 7 8 9 10। ल मम्मीको टर्न, मम्मीको ल, मम्मीको टर्न, मम्मीको टर्न छिटो, मम्मी
मम्मी छोरीलाई गरिदियो
गर ल छिटो, गन गन काउन्ट गर के
गर। 1 2
कस्तो नाक
नाकमा पनि गर्छन् त।
नाकमा यहाँ टुप्पामा गर्छन् यसरी,
छ्या फोहोर कसले खान्छ त्यस्तो गरेपछि।
नौ गर्छ त, कुरुल गर नि त।
ल अनि किन नाकको टुप्पामा गर्ने भन्नुहुन्छ त? ल
अरे 1 यस्तो गर्ने हो, छुने भनेको र छोरीले टाढाबाट गर ल,
नै भयो गर।
छिटो के।
नाकको टुप्पामा पनि कोही गर्छन् त? ल आ खाऊ, सिकायो खाऊ। अब एकचोटि फेरि यहाँभित्र हाल्दैछु, यहाँभित्र। तिम्रोमा, मेरो होइन, तिम्रोमा।
त्यो त हाल्दैन। गाइज अब चाहिँ रात धेरै परिसकेको छ, सुत्ने बेला भइसक्यो, बाई बाई भन्छु। तर मैले चाहिँ एउटा माइक यो चाहिँ अनबक्सिङ गर्दैछु हैन। अब भोलिको भिडियोमा चाहिँ यो अनबक्सिङ गरेको पाउनुहुनेछ हजुरले। DJI माइकको मिनी 2 भर्जन भर्खर आएको हो नि त, त्यही भएर चाहिँ हजुरले हेर्न चाहिँ नछुटाउनु होला। कसलाई चाहिँ किन्ने एकदमै सोचिरहनु भएको छ भने कस्तो छ त भनेर हेर्नको लागि चाहिँ भोलि हजुर जोडिन सक्नुहुन्छ मसँग। ल हजुर अहिलेको लागि चाहिँ बाई बाई, भोलि भेट्छौँ हामी सबै।